नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला राज्य टेलिभिजन हेरेर बसिरहनुभएका र कार्यक्रम लाेक चौतारीको प्रतीक्षा गरेर बस्नुभएका तमाम सम्पूर्ण लोक साङ्गीतिक मनहरूमा, लोक साङ्गीतिक मुटुहरूमा म कार्यक्रम प्रस्तोता दिपक दर्लामी मगर र यति बेला एमसिआरबाट क्यामेराबाट मिठो स्वाद हुनेछ प्यारो भाइ घनश्याम सुवेदीको। उकाली ओह्राली भन्ज्याङ चौतारी गामबेसी गर्दा घन्किने रन्किने तिनै गीत सङ्गीतसँगै रमाइलो गर्नुको निम्ति तपाईँको समीपमा, तपाईँको टेलिभिजनमा हाजिर भइसक्यौँ अर्थात् आइसकेका छौँ। के छ साथीहरू, पक्कै पनि आरामै हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने स्वास्थ्य लाभको कामना गर्छु। कार्यक्रमको श्रृङ्खलाबाट हामी सँगै छौँ, तपाईँसँग चाहिँ हामी हरेक दिन आइराखेका हुन्छौँ र आज पनि त्यही कार्यक्रमलाई निरन्तरताको दिनको निम्ति हामी कार्यक्रममा चाहिँ उपस्थित छौँ। मलाई विश्वास छ अबको एक घन्टाभर कार्यक्रम हेरेर प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर तपाईँले चाहिँ हामीलाई साथ दिनुहुनेछ भन्ने चाहिँ विश्वास मैले लिएको छु कार्यक्रमको श्रृङ्खलाबाट। विशेष त हामी विशुद्ध नेपाली लोकसङ्गीतको जगेर्नाको निम्ति यो कार्यक्रम चाहिँ नियमित रूपमा चाहिँ लिएर आउने गर्छौँ। आउनुहोला साथीहरू, यति बेला आइसक्नु भएको सङ्केत मलाई मिलिरहेछ, स्वागत गरौँ। हेलो,
हेलो सर, नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
म पोखरा लामाचरबाट हर्कवीर छन्त्याल हो सर।
हर्कवीर छन्त्याल।
हजुर।
हर्कवीर छन्त्याल पोखराको लाभाचौरबाट होइन?
हजुर।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर, सन्चै छु सर।
ल ठिक छ। अनि खाजा खानुभयो?
मैले खाजा नखाने सर।
खाजा नखाने, खाना मात्रै खाने?
हजुर, खाना मात्र खाने।
खाना मात्रै खाने। खाना भयो कि भएन?
भएको छैन सर, भर्खर 10 बज्दैछ, आउँ हुँदैन।
भएको छैन है?
हजुर।
ल ठिक छ, एकछिनपछि हुन्छ होला नि त होइन?
हजुर।
कार्यक्रममा जे होस् अस्तिदेखि नियमित रूपमा आउन थाल्नु भएको छ, खुसी लागिरहेछ हामीलाई।
अब त नियमित आउँछ नि सर, फोन लाग्दैन, पहिले पहिले पनि तपाईँ गर्दा फोन लागेन, आज सुरुमा फोन लाग्यो।
ल ठिक छ, आज सुरुमै फोन हान्नुभएको छ, यहाँले मिठो गीत पनि गाउनुहुन्छ, गीत सुनौ।
हजुर, म यहाँ त मेरै नयाँ शब्दको एउटा लोकगीत सुनाउँछु है।
हुन्छ, एकदम एकदम
के म डिसिप्लिन भएको भने डिसिप्लिन मैले बनाएको यो गीत छ, त्यो गीत सुनाउँछु है।
एकदम एकदम।
ए कस्तो रहेछ जन्मेको दिन, जन्मेको दिन, घुम्न फिर्न नै पाउने थिइन, धौलागिरी म्याग्दी गन्दगी, कुन दिनैमा चल्नेको दृष्टि बिन, पिरै पिरमा बित्यो जिन्दगी। जन्मेको दिन, जन्मेको दिन, घुम्न फिर्न नै पाउने थिइन, धौलागिरी म्याग्दी गन्दगी, कुन दिनैमा जन्मेको दृष्टि बिन, पिरै पिरमा बित्यो जिन्दगी, कुन दिनैमा जन्मेको दृष्टि बिन, पिरै पिरमा बित्यो जिन्दगी। यति नै सर।
अह, कुन दिनमा जन्मेको के भन्नुभयो?
कुन दिनमा जन्मेको दृष्टिबिन पिरै पिरमा बित्यो जिन्दगी।
पिरै पिरमा बित्यो जिन्दगी।
हजुर, म दृष्टिबिन हो क्या सर।
अह, मिठो आवाज, मिठो आवाजमा गाइदिनुहुन्छ अनि आफैले शब्द कोर्नु भएको छ होइन?
हजुर, म शब्द बनाएको हो, म दृष्टिबिन हो कि रे।
हजुर,
अब यो फेरि मैले बनाएको एक लोक भएको सर, यो मैले देखेको होइन, आफ्नो मम्मी गएको।
ल ठिक छ, ठिक छ, राम्रो छ। हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
हजुर, सर्वप्रथम हजुरलाई, उहाँ प्राकृतिक सरलाई, अनि यो टेलिभिजन नाम के सर, उहाँ यो टेलिभिजन च्यानल सम्पूर्ण परिवारलाई, मेरो घर परिवार सबैलाई, पछि आउने जुन जुन साथीहरू आउनुहुन्छ उहाँ सबैजनालाई, बुटवलमा पनि हाम्रो दाजुभाइ साथ धेरै थुप्रै छ, हामी सञ्चालन थुप्रो छ, उहाँहरू सबैजनालाई एकमुख सम्झेरै जो यस प्रोग्राममा भाग लिने सम्पूर्णलाई भाग लिने सम्झेर म बिदा हुन्छु सर। एउटा गीत बजाउनु नि सर।
हुन्छ, हजुर हजुर भन्नुहोस्,
सर, एउटा गीत बजाइदिनु न,
के होला भन्नु त?
एउटा गीत बजाइदिनु भन्दा क्या।
एउटा गीत बजाइदिनुहोस् भनेको।
हजुर,
हुन्छ, एकदम बजिहाल्छ। हुन्छ, बिदा गरेँ, नमस्कार।
ल बजाइदिनु भनेको तपाईँ।
सम्पर्कमा हुनुहुन्थ्यो साथी हामीसँग हर्कवीर सन्त्याल, पोखराको लाभाचोरदेखि सम्झनु भएको थियो। हर्कवीरजी आफै पनि दृष्टिविहीन हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ, तर चाहिँ मिठो आवाजमा गीत गाउनुहुन्छ, उस्तै सिर्जना पनि गर्नुहुन्छ उहाँले। पक्कै पनि हो, तपाईँसँगै छौँ, रमाइलो भइराखेको छ। हामी कार्यक्रम भर्खर मात्रै शुभारम्भ पनि गरेका छौँ। तपाईँ आउनुहुन्छ 071544655मा तपाईँसँगै रमाइलो गर्ने प्रयास र प्रयत्नमा हामी जुटिराखेका छौँ। करिब करिब 11 बजेसम्म हामी तपाईँसँग रमाइलो गर्नेछौँ। बेशुद्ध नेपाली लोकसङ्गीतको संस्कार र संस्कृतिको विकास गर्नुपर्छ। संस्कार संस्कृति नै रहेन भने हाम्रो पहिचान गुम्छ। हाम्रो पहिचान के हो, आखिर नेपाली भनेको के हो भन्ने एउटा पहिचान पनि चाहिँ गुम्न सक्छ। त्यसै त्यो भएको हिसाबले चाहिँ संस्कार संस्कृतिको बचाउको निम्ति पनि यो कार्यक्रम चाहिँ हरेक दिन तपाईँको साथमा आउने गर्छ। र तपाईँ हामीसँग राज्य टेलिभिजन हेर्न पाइराख्नु भएको छैन भने तपाईँले चाहिँ टेलिभिजन मार्फत यो कार्यक्रम लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ। तपाईँ यदि फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले फेसबुकमा गएर खोज्नुहोस् राज्य टेलिभिजन, राज्य टेलिभिजन खोज्नु भने पक्कै पनि त्यहाँनिर यति बेला आइराखेको छ कार्यक्रम लाेक चाैतारी। लाेक चाैतारी हेरिसकेपछि तपाईँले कमेन्ट गरिदिनुहोस्, कसैलाई सम्झाउनु पर्नेछ, कसैलाई केही भन्नु छ अथवा हामीलाई सल्लाह सुझाव प्रतिक्रिया केही दिनु छ भने पनि तपाईँले चाहिँ कमेन्टमा उल्लेख गरिदिनुहोस्। र कमेन्ट गरिसकेपछि तपाईँले चाहिँ तपाईँका कमेन्ट हामी यहाँबाट चाहिँ वाचन गर्नेछौँ। र साथमा तपाईँले कमेन्ट गरिसकेपछि लाइक पनि गर्न नभुल्नुहोला र एउटा सेयर पनि गर्नको निम्ति चाहिँ तपाईँले कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु मैले कार्यक्रम श्रृङ्खलाबाट। हामी आज तपाईँलाई मिठा मिठा भाकाको साथमा रमाइलो रमाइलो गर्ने प्रयास गर्नेछौँ, रमाउने प्रयत्न गर्नेछौँ। तपाईँले यो रमाइलोमा तपाईँ पनि आउनुभयो भने, तपाईँले पनि कार्यक्रमलाई चाहिँ सेयर गरिदिनु भयो भने होइन, सबै साथीको चाहिँ वालमा पुग्न सक्छ। तपाईँले यो जानकारी गरिराखेको छु। साथी सम्पर्कमा आउनुहुन्छ। हेलो
हजुर नमस्कार दिपकजी।
हजुर नमस्ते, को बोल्नुभयो?
म यही बेलैया नाकादेखि इन्दिरा राणा। हजुर
बेलैया नाकाबाट इन्द्रा राणा।
हजुर
सन्चै राम्रै हुनुहुन्छ?
हजुर दिपकजी एकदम ठिकठाक छु।
ल ठिक छ, सधैँ खुसी रहनु होला, सुखी रहनु होला है।
हस्, तपाईँ पनि त्यस्तै रहनु होला।
एकदम धन्यवाद तपाईँलाई है।
हजुर
अनि अलि दिनपछि आज होइन?
होइन, त्यो अब यति आँटी गर्नु भएन नि
ल ठिक छ, आज अलि दिनपछि आउनुभएको छ, खुसी लागेको छ। के छ बेलैया नाकाको खबर?
भन्नाले घाम दिनमा पनि त्यसो एकदम चरक्क छैन कि, ठिकै छ कि, अनि सब राम्रै छ दिपकजी।
ठिकठाक छ जे होस् होइन?
हजुर
दैनिकी जीवन चलिरहेछ,
चली चली यत्रो भइसक्यो अब।
चल्नै पर्यो नि त होइन?
हजुर अब नचले पनि चले पनि यो संसारको रीति यस्तै हो।
त्यही त, संसारको रित यस्तै छ, चले पनि नचले पनि होइन, दुःख पाएनले दुःख पाएकै छ, सुख पाएनले सुख पाएकै छ होइन?
हजुर हजुर
त्यही त, ठिक छ। कार्यक्रममा आउनुहुन्छ, सम्झनुहुन्छ, माया गर्नुहुन्छ हामीलाई,
ए जति पनि माया पनि त्यो माया जति पनि पुर्याउन सकिने, माया जस्तो अरू चिज केही पनि पुर्याउन नसकिने फेरि।
त्यही त भने होइन?
हजुर
ल ठिक छ। चिया खानुभयो?
हजुर नास्ता त खाइयो कि।
नास्ता खाइसक्नुभयो होइन? खाना अलिक पछि हुन्छ होला होइन?
हजुर तपाईँ खाना खाने हुनुहुन्छ होला कि?
मैले चाहिँ खाना खाएको छैन, मेरो खाना पनि अलिकति पछि हुन्छ, जहिले पनि कार्यक्रम सकाएपछि हुन्छ।
हजुर
चोखो मनले गर्नु पऱ्यो नि त कार्यक्रम होइन?
हजुर एकदम।
ल ठिक छ, हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
सर्वप्रथम तपाईँलाई अनि अहिले जति पनि टेलिभिजन हेरेर बस्ने उहाँहरूलाई अनि तपाईँको राज्य टेलिभिजन युनिटलाई अनि मलाई इन्दिरा राणा भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई
हुन्छ त इन्द्राजी, कार्यक्रम आइदिनु भएकोमा धन्यवाद। अहिले बिदा गर्छु, नमस्कार।
हस् नमस्कार।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो इन्दिरा राणा मगर, बेलहिया नाकाबाट हुनुहुन्थ्यो, सुनौली होइन, विशेष गरी उहाँ चाहिँ बेलहिया नाका भन्नुपर्छ भन्नुहुन्छ। इन्दिराजीलाई विशेष धन्यवाद छ। र तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउनुहोला 071-544655 तपाईँको निम्ति खुला रहेको छ। तपाईँले चाहिँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला। कमेन्टको साथमा तपाईँले एउटा कार्यक्रमको यो हेरिसकेपछि कार्यक्रम हेरिसकेपछि तपाईँले चाहिँ एउटा सेयर गर्न पनि नभुल्दिनु होला, नभुल्नको निम्ति म तपाईँलाई अनुरोध राखेको छु। यति बेला मैले कमेन्ट दिन चाहन्छु। सन्तोष सरगम ठकुरी हुनुहुन्छ, अत्यन्तै हामीलाई माया गर्ने मान्छे, अत्यन्तै हामीलाई चाहिँ सधैँ सम्झनुहुन्छ, माया गर्नुहुन्छ, कमेन्ट हरेक दिन चाहिँ गरिराखेको हुनुहुन्छ। दर्शक नमस्ते, नमस्कार दिपकजी भन्नुभएको छ, नमस्कार छ सन्तोषजी। कार्यक्रम सुन्दैछु, कार्यक्रम यता भारतदेखि दैलेखको मान्छे हो। अब बज्ने गीत मार्फत सम्झनु पर्दा मेरो घर परिवार लगायत मेरो फोक्सोहरू घिरा कार्की, सन्तोष घरती मगर, मगर्नी आयसा, नम्रता मगर्नी, लक्ष्मी पोखरेल, मिडिया प्रेमी कला तिरुवा, मिडिया प्रेमी सलिना साई, बेली अछामी, यसु ठकुरी थापा, साथै मेरो नामसँग र चिरपरिचित सम्पूर्णलाई मिठो मिठो माया सम्झना भन्दै छुट्टिन्छु। Bye bye, have a good day भन्नुभएको छ सरगम ठकुरी, सन्तोष सरगम ठकुरीजी, यहाँलाई विशेष विशेष धन्यवाद छ। अनि चन्द्रा गुरुङ हुनुहुन्छ, चन्द्रा गुरुङ नमस्कार दाजु, गुड मर्निङ भन्नुभएको छ। चन्द्राजी, हाम्रो तर्फबाट दुई हात जोडेर नमस्कार छ। अनि चाहिँ यहाँलाई चाहिँ शुभ बिहानी, शुभ पल, शुभ क्षण पनि भन्न चाहन्छु चन्द्राजीलाई। अनि सन्तोष खड्का हुनुहुन्छ, दाजु नमस्ते भन्नुभएको छ। सन्तोषजी, मेरो तर्फबाट यहाँलाई नमस्कार छ। सन्चै राम्रै हुनुहुन्छ होला पक्कै पनि है। यो कार्यक्रम हेरिरहनु भएको छ, कमेन्ट गरिदिएपछि एउटा सेयर गर्न नभुल्नु होला है। मैले एकछिनपछि हेर्छु तपाईँले सेयर गर्नुभएको छ कि छैन भनेर है। अनि सिमला सिमो हुनुहुन्छ, गुड मर्निङ छड्के सलाम, के छ हजुरको खबर भन्नुभएको छ। एकदम ठिकठाक छ, तपाईँको खबर के छ होइन, ठिकठाक हुनुहुन्छ होला। अनि भन्नुहुन्छ ललितपुरबाट कार्यक्रम हेर्दैछु, मिस you all भन्नुभएको छ, सम्झनु भएको छ, एकदम धन्यवाद छ। सिमला सिमुलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँ पनि यसरी नै हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने कमेन्ट गरिदिनु होला, साथमा सेयर पनि गर्नको निम्ति चाहिँ कन्जुसन नगरिदिनु होला भन्दै आउनुहोस्। अहिले पनि एउटा गीततर्फ जाउँ जस्तो मलाई लागिराखेको छ, तपाईँ आउने कोसिस गर्नुहोस् 071 544 655मा र कार्यक्रम पनि हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर पनि गरिदिनुहोस् फेसबुक मार्फत। आउनुहोस्, एउटा मिठो गीत राख्छौँ, त्यसपछि फेरि कुराकानीमा जुट्नेछौँ। अहो, तपाईँको लागि यो प्रिय भाका प्रस्तुत गरेका थियौँ, रुने भएको काम राखेका थियौँ मोहन खड्का, त्यसै गरी साथमा कमला पोखरेलले गाउनुभएको यो भाका हो रुने भएको काम, अत्यन्तै रुचाइएको भाका हो, धेरै दर्शक श्रोताको नजरमा पर्न सफल भएको भाका हो। तपाईँसँगै छौँ, यस्तै रमाइलो रमाइलो गीतसँगै, यस्तै मिठा गीत सङ्गीतसँगै हामी रमाइलो गर्ने प्रयास गरिराखेका छौँ। र तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने, तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भने, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर खुल्ला छ 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि हुन सक्नुहुन्छ, आफूमा गीत गाउने कला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँले कति पनि ढिला नगर्नुहोला। तपाईँको निम्ति नम्बर खुल्ला छ, हामी खुल्ला राखिराखेका छौँ। 071 544 655। साथी सम्पर्कमा आएको फोन के छ? हेलो हेलो,
हेलो नमस्ते,
नमस्ते हजुर, को बोल्नुभयो?
म प्रकाश दर्जी बोल्दैछु, लेक साइडबाट, पोखराबाट।
के भन्नुभयो? पोखराबाट के भन्नुभयो?
म लेक साइड पोखराबाट बोल्दैछु,
नाम भन्नुहोस् त एकपटक।
प्रकाश दर्जी।
प्रकाश दर्जी, प्रकाश दर्जी पोखरा, कुन ठाउँ होला?
हजुर, लेक साइडबाट।
लेक साइडबाट है।
हजुर
प्रकाशजी घरमै हुनुहुन्छ?
हजुर, घरमै तपाईँको प्रोग्राम हेर्दैछु।
कार्यक्रम हेर्दै हुनुहुन्छ है।
हजुर,
के गर्नुहुन्छ यहाँले घरमा?
घरमै बस्ने खाने।
बस्ने खाने मात्रै छ?
हजुर,
पढाइ छ कि केही व्यापार व्यवसाय छ कि?
अहिले व्यापार व्यवसाय त्यस्तो केही पनि छैन, गाउँबाट आएको पोखरैबाट।
गाउँबाट आउनुभएको। कहाँ हो यहाँको गाउँ?
मेरो गाउँ च्याङ्जा।
स्याङ्जा है।
हजुर
स्याङ्जाबाट अहिले पोखरामा हुनुहुन्छ। घुमफिरको लागि हो कि कसो के हो?
हजुर, घुमफिरको लागि आएको थिएँ यहाँ।
ल ठिक छ, भनेपछि घुम्दै फिर्दै हुनुहुन्छ।
हजुर,
कस्तो छ, रमाइलो छ पोखरा?
ठिक छ, रमाइलो छ नि, सुन्दरताले भरिएको।
सुन्दरताले भरिपूर्ण ठाउँ पोखरा है।
हजुर हजुर
भनेपछि रमाइलै दिन बितिरहेछन्।
हजुर, एकदम रमाइलो एकदम पहिलोपटक।
कार्यक्रममा पहिलोपटक हो, पहिला हेर्नु भएको थिएन?
पहिला थिएन सर, म पहिला यहाँ हजुरको उसमा आउँदा आएको थियो, टिभीमा हेरेको, नम्बर पनि दिएको रहेछ, अनि तपाईँलाई कल गरेको थिएँ। तपाईँको नाम दिपकजी रहेछ, मैले सुरु स्टार्टिङबाटै हेरिराखेको छु।
ल ठिक छ, ल ठिक छ, ठिक छ, खुसी लाग्यो। गीत गाउनुहुन्छ?
एकदम खुसी लाग्यो, रमाइलो छ प्रोग्राम। म खासै त्यस्तो गीत त गाउँदिनँ, तर मलाई एकदमै मनपर्ने हाम्रो यो खेम सेन्चुरी दाई र हाम्रो कुलेन्द्र विक दाईको त्यो दर्शन ढुङ्गा भन्ने गीत चाहिँ त्यो साह्रै मनपर्छ, त्यो सुन्न पाएँ एकदम आभारी हुने थिएँ
हजुर। दर्शन ढुङ्गा खोपेर फुलबारी, जिन्दगीमा त्यही एउटा भुल गरे होइन, पिरती लाइँदैन।
एकदम। हजुर, होइन
किन त्यस्तो भाव र?
होइन, त्यस्तो त होइन, खासै त्यस्तो होइन, यो गीत चाहिँ साह्रै मनपर्छ मलाई।
ल ठिक छ, हामी सकेसम्म त्यो गीत बजाउँछौँ है।
हजुर
ल हुन्छ, साथीभाइलाई सम्झनु त्यसो भए।
एकदम। सबभन्दा पहिला त तपाईँलाई, अनि तपाईँलाई यो अर्गनाइज गर्नुभएको सम्पूर्ण टिमलाई यो कार्यक्रम, अनि साथै मलाई प्रकाश भनेर चिने नचिने सम्पूर्णलाई।
प्रकाश दर्जी भनेर चिन्ने नचिन्ने सबै साथीहरूको लागि होइन।
हजुर
हुन्छ त प्रकाशजी, यहाँको आगमन रह्यो, खुसी लाग्यो हामीलाई, भोलिको दिनमा पनि आउनु होला है।
हजुर, हस्, thank you.
हस्, बिदा गरेँ, नमस्कार। यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग प्रकाश दर्जी, पोखराको लेक साइडबाट सम्झिनुभयो। धन्यवाद छ प्रकाशजीलाई। र तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने आउनुहोला 071 544 655मा। तपाईँको निम्ति नम्बर खुल्ला छ, हामी तपाईँलाई पर्खिराखेका छौँ, तपाईँलाई कुरिराखेका छौँ र तपाईँको आगमनको प्रतीक्षा हामी चाहिँ गरिराखेका छौँ। धेरै साथीले फोन गरिरहनु भएको छ, धेरै साथीसँग चाहिँ कुराकानी भइराखेको छ। तपाईँको आगमन पनि प्रतीक्षा हो, साथी सायद आइसक्नु भएको छ, स्वागत गर्छौँ हामी उहाँलाई। हेलो,
नमस्कार सर, म ओम पटेल।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु सर, हजुरलाई?
एकदम ठिकठाक छौँ, हामी पनि खुसी छौँ है।
हजुर सर,
अनि के गर्दै हुनुहुन्छ?
बस सर, कार्यक्रम हेर्दै बसेको छु शीतलमा।
कार्यक्रम हेर्दै बस्दै गर्नु भएको छ है?
हजुर,
ल ठिक छ, खुसी लाग्यो। हुन्छ, गीत गाउनुहुन्छ यहाँले, गीत सुनिहालौँ।
हवस्। किन्न त पाइन्छ पानी फेरिको नि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फेरिको नि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फेरिको नि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यति नै सर।
अह, किन्न त पाइन्छ हावा एसीको पानी फ्रिजको, तर तिर्सना मेट्दैन गाउँ बेसीको, होइन?
हजुर सर।
मिठो आवाजमा मिठो गीत गाउनुभयो, खुसी लाग्यो। हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
सर्वप्रथम हजुरलाई अनि एनसेलमा बस्ने भाइलाई, अनि म बर्माधाराबाट सैना मैना भवानी चोक अनि बर्मा चोक लगायत यहाँ म ओम पटेल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सर।
हुन्छ त ओमजी, कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। अहिले बिदा गरेँ, नमस्कार।
नमस्ते सर।
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग ओम पटेल, आउनुभयो, एकदम धन्यवाद भन्न चाहन्छु मैले ओमजीलाई। र तपाईँ कार्यक्रम हेर्नुहुन्छ भने आउनुहोला 071544655मा तपाईँसँग हामी कुराकानी गरिराखेका छौँ। 071544655 खुला रहेको छ। हामी तपाईँलाई मिठा मिठा भाकासँगै यो कार्यक्रम चाहिँ रमाइलो गर्ने प्रयास पनि गरिराखेका छौँ। अहिले पनि एउटा मिठो गीततर्फ जाउँ, आउनुहोस्। हाम्रो पोखराबाट आउने साथीले गीत रोज्नु भएको थियो, दर्शन ढुङ्गा खोपेर फुलबारी। आउनुहोस्, त्यही गीत राख्छौँ हामी, सँगै हेरौँ। ओहो, तपाईँको लागि यो प्रिय भाका चाहिँ प्रस्तुत गरेका थियौँ। जिन्दगीमा यही एउटा भुल गरेँ भन्ने गीत जिन्दगी राख्यौँ। दर्शन ढुङ्गा खोपेर फुलबारे, जिन्दगीमा यही एउटा भुल गरेँ, दर्शन ढुङ्गा एल्बमबाट यो गीत राखेका थियौँ। जनुका तामाङ, कुलेन्द्र विश्वकर्मा र खेम सेन्चुरी गाउनुभएको भाका हो। साथी सम्पर्कमा आउनुहुन्छ, कुरिराख्नु भएको छ, स्वागत गरौँ। हेलो,
एकले त्यो पर एकले त्यो पिपल जोडी हुन्छ चोरले, लुकाएर राखेको माया चोर्यो अझ चोरले हौ भुइँ चोरेर बिन्ती। नमस्कार सेवाहरू,
नमस्ते हजुर, को बोल्नुभयो?
म धनकुटाबाट पिन्जुरे मिडिया ग्रुपको मेम्बर म साजना।
सजना लिम्बू।
हजुर,
सजनाजी, सन्चै राम्रै हुनुहुन्छ?
सन्चै छु, आराम कुशलै छु। तपाईँलाई कस्तो छ?
एकदम ठिकठाक छ। मिठो आवाज रहेछ यहाँको, कति मिठो गाउनुभएको।
ल ल, आराम कुशलै मङ्गलै रहनु है त, यही कामना गरेँ भन्नुपर्छ।
हजुर,
आराम कुशलै मङ्गलै रहनु यही कामना गर्छु भन्नुपर्छ है त।
एकदम धन्यवाद यहाँलाई। अनि अहिले धरानमा, धरान भन्नुभयो होइन?
यति नै
धनकुटा कि धरान?
म धनकुटा राजा रानीबाट।
धनकुटा, धनकुटा होइन?
हजुर हजुर,
धनकुटाको राजा रानी होइन? टेलिभिजन हेर्न पाउनु भएको छ कि छैन?
अहिले म हेरिरहेको थिएँ त तपाईँहरूको लाइभ, हाम्रो लाइभ भन्नाले।
लाइभ हेरिरहनु भएको छ?
हजुर
ल ठिक छ, यस कार्यक्रममा पनि आउनुभएको छ अनि सधैँ सम्झनुहुन्छ जे छैन,
हजुर,
खुसी लाग्छ। आज के गर्ने, गीत गाउनुहुन्छ? अझै
म गाउँदिनँ ल।
नगाउने है? ल ठिक छ, हुन्छ, साथीभाइले सम्झनुहोस्।
हुन्छ, सम्झिनु पर्दा सर्वप्रथम त तपाईँ र प्राविधिकमा आउने दाइलाई पनि अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहेँ। ओके, अनि अन्य साथी हुनुहुन्छ हाम्रो जीवन चामलिङ राईलाई पनि अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला है भन्न चाहेँ। अनि हुनुहुन्छ रामकृष्ण नेपाल यात्री हुनुहुन्छ, अनि आशिष नारायण बस्नेत हुनुहुन्छ, सुतियारती लिम्बू हुनुहुन्छ, देवबास कोटा हुनुहुन्छ, अनि दिप्सन लिम्बू हुनुहुन्छ, अनि सरगम भुजेल, मनोज भुजेल लगायत मलाई साधना भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई चाहिँ अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै तपाईँलाई भन्छु नमस्ते, बाई बाई।
नमस्कार। सम्पर्कमा साथी हुनुहुन्थ्यो, हामीसँग आउनुभएको थियो साजना लिम्बू, धनकुटाको राजा रानीबाट सम्झनुभयो। धन्यवाद छ साजना लिम्बूजीलाई। र तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने आउनुहोला 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। किनकि समय हामी आधी घन्टाभन्दा बेसी समय चाहिँ पार गरिसकेका छौँ। अब केही समय मात्रै बाँकी छ। यो बाँकी समय पनि तपाईँसँग चाहिँ कुराकानी गर्ने मन चाह्यो, कुराकानी इच्छा छ, कुराकानी गर्ने। हामी साथमा तपाईँलाई मिठा मिठा भाकाहरू त प्रस्तुत पनि गरिराखेका छौँ। तिनी भाकाहरूसँगै, तिनी गीत सङ्गीतसँगै तपाईँले साथ दिनुभएको छ, माया गर्नुभएको छ भन्ने चाहिँ मलाई लागेको छ। 071 544 655, 071 544 655 खुला रहेको जानकारी म गर्न चाहन्छु। हामी हरेक दिन आइराखेका हुन्छौँ, हरेक दिन 10 देखि 11 बजीसम्म, 10 देखि 11 बजीसम्म आउने क्रममा कहिले तपाईँसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ, कहिले मिठा मिठा भाकाहरू प्रस्तुत गर्छौँ र यसरी नै रमाइलो रमाइलो गर्ने चाहिँ हाम्रो चाहिँ मनसाय रहेको हुन्छ, रमाइलो गरिराखेका हुन्छौँ। 071 544 655, 071 544 655 खुला छ। म तपाईँलाई पर्खिराखेको छु, कुरिराखेको छु। साथीको आगमन चाहिँ भइराखेको छैन र पनि हामी तपाईँलाई चाहिँ मिठा मिठा भाका चाहिँ पक्कै पनि प्रस्तुत गर्नेछौँ। तिनी भाकासँगै नेपाली लोकसङ्गीतको तिर्खा, नेपाली लोकसङ्गीतको चाहिँ तपाईँले प्यास मेट्न पाउनुहुनेछ। 071 544 655, 071 544 655 खुला छ। तपाईँको आगमनको प्रतीक्षा हो। तपाईँ आउनु भएन भने ठिक छ, हामी एउटा गीत राख्छौँ, गीत राख्ने तयारीमा छौँ। आउनुहोस्, एउटा गीत राखौँ। साथी आउनुभएको सङ्केत छ, हामी उहाँलाई लिइहालौँ। हेलो हेलो हजुर,
नमस्ते बाबु, नमस्ते। हाम्रातिर त लाइन छैन बाबु।
ए लाइन छैन है?
हेर्न पाइएन तर फोन यसो गर्छु भनेर गरेको।
ल ठिक छ, फोन गर्नुभएको छ। कमला काफ्ले, बुटवल कालिका नगर होइन?
हजुर हजुर बाबु, सन्चै राम्रै हुनुहुन्छ?
सन्चै राम्रै त हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु बाबु म त। हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, आराम छौँ हामी पनि।
हजुर।
कार्यक्रम हेर्न पाउनु भएको छैन होइन?
पाइएन कि हिजो अस्ति हेर्थेँ तर आज त लाइन गयो।
ठिक छ, केही छैन, सधैँभरि हेर्न पनि त अब त्यस्तै हुन्छ नि त होइन? सधैँभरि हेरिराख्यो भने गुड पनि तितो हुन्छ भन्छ, त्यस्तै हुन्छ नि त।
होइन, गुड तितो त हुन्न बाबु। हजुरसित बोल्न लागेको 4-5 वर्ष भयो, 1-1.5 वर्ष बोल्न पाइएन।
हजुर।
त्यहाँबाट दिनको एकचोटि दुईचोटि फोन नगरेसम्म भन्नै मान्दैन त, गुड तितो हुने या त्यस्तो हुन्थ्यो र?
ल ठिक छ, ठिक छ, त्यस्तो हुन्छ कहिलेकाहीँ होइन?
होइन, हुन्न मलाई त। आफूलाई माया गर्ने मान्छेहरूसित बोल्न हाँस्न पाएपछि के अरू चाहियो र?
त्यही त, के चाहियो अरे फेरि होइन? हुन्छ, गीत गाउनुहुन्छ या गीत सुनाऊ?
गीत गाइन बाबु।
नगाउने?
हजुर गाइन, यसो दुई चारवटा कुरा गर्छु बाबुसित भनेर गरेकी।
ल ठिक छ, हुन्छ, त्यसको लागि पनि धन्यवाद।
बाबु बाबु
हजुर हजुर,
त्यो जाजरकोटको घटना छैन र त्यहाँ कम्प्युटरमा?
के भन्नुभयो?
जाजरकोटको घटना छैन र?
जाजरकोटको घटना?
हजुर कि खेम सेन्चुरीले गएको।
ए त्यो के अरे, के भन्छ त्यो गीत? ठ्याक्कै नाम भन्नुभएको भए सजिलो हुन्थ्यो।
हजुर
ठ्याक्कै नाम भन्नुभएको भए सजिलो हुन्थ्यो।
खेम सेन्चुरी जाजरकोटको घटना भन्ने के?
ल हुन्छ, भेट्यो भने हामी बजाउँछौँ है।
बजाउनु त आज नबजाउनु, दिउँसो भरे बजाउनु है।
हुन्छ, ल हुन्छ, साथीभाइलाई सम्झाउनुहोस्।
सबभन्दा पहिला हजुरलाई दिपक बाबुलाई धेरै धेरै सम्झिन्छु। भित्र फोन उठाउने अर्जुन हुनुहुन्छ कि सागर हुनुहुन्छ?
घनश्याम, घनश्याम आज।
ए घनश्याम बाबुलाई धेरै धेरै सम्झिन्छु, चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा हुन्छु। नमस्ते भाइ।
नमस्कार छ यहाँलाई पनि, धन्यवाद छ मिठो कुराकानीको लागि। र तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउनुहोला 071 544 655मा। अहिले भने एउटा गीततर्फै जाउँ जस्तो लागेको छ, आउनुहोस् एउटा गीत हेर्छौँ। अह खौवा खरायो धोका दियो नभने मायाले करी मैले यस्तै बनायो।
तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। पछिल्लो समयमा बजारमा आएको गीत हो खेम सेन्चुरी, त्यसै गरी शर्मिला गुरुङले गाउनुभएको भाका हो कौवा करायो भने विक्रम बाबु विश्वकर्माले चाहिँ यसमा चाहिँ शब्द भर्नुभएको थियो। तपाईँसँगै छौँ, यस्तै गीतसँगै रमाइलो गर्दा गर्दै आजको कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। फोन गरेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद छ। फेसबुक लाइभ हेरेर पनि साथ दिनुभएको छ, तपाईँलाई पनि धन्यवाद छ। एमसीबाट क्यामेराबाट मिठो साथ रह्यो प्यारो भाइ घनश्यामलाई पनि धन्यवादका सम्पूर्ण शब्द बोल्दै आजको कार्यक्रम लाेक चौतारीलाई यहाँनिर बिट मार्दै म तपाईँको आफ्नो मान्छे दिपक दरलाई मगर बिदा हुन्छु। नमस्कार। नेपाल लोकसङ्गीतलाई माया गर्नुहोला। तपाईँको जीवनमा लोकसङ्गीतको माधुर्यता छाइरहोस्।